खास अगाडि बस्ने होइन क्या, पछाडि हो क्या।
आज हाम्रो दिदी कति राम्री भएकी हुन् कि। गुड मर्निङ सबैजनालाई, के छ हालखबर? आज चाहिँ हाम्रो पिकनिक छ। मैले हिजो लाइभमा नि भनेको थिएँ। पानी पर्ला पर्ला जस्तो भएको छ। आज स्विमिङ चाहिँ गर्नु सकिँदैन होला। आज पुरै राम्रो भ्लग आउनेवालामा छ। हामी एउटा नजिकै तालमा जाँदैछौँ, पिकनिक छ होइन। माथि एकजना दाई हुनुहुन्छ, मेरो दादा चाहिँ गइसक्नु भएको छ। अगाडि हेर्नु होला है भिडियोहरू, एकदम रमाइलो हुनेवालामा छ है त। ल, म चाहिँ निस्केँ। यो स्पिकर पनि लिएर भन्नुभएको थियो कि दादाले, माथिको दाईको हो के अरे, चार्ज गरेर राखेको छ, बजाउनु पर्छ। पहिला दाईलाई त पुरै लिन जाउँ होइन। 11:45मा हिँड्ने भनेको बुढा अहिलेसम्म मलाई न फोन छ न केही छ। बरु उहाँको दिदीले चाहिँ बरु फोन गर्नुभएको थियो। पानी पर्ला जस्तो भइरहेछ। दाई, जाने बेला भएन भने 45मा झन् जाने भने हो। ल एहे सानो सानो के छ?
यो लाउनु त छोरो, यो लाउनु छिटो बेला भयो कि।
तिमी भर्खर उठ्यौ हो सानो?
हेर न यस्तो।
ओहो ल भर्खर उठ्यो भएर ल हेर पुरै। ए हाई भनिदियो, के छ केटा निन्द्रामा छ। कहाँ राख्ने हो यो?
त्यो पछाडि।
खोल्नु त, म राखिदिउँ ल। तपाईँ छोरै सम्हाल्नु। ए छोरोको यहाँ पुरै स्कुटर र उसले भरिसकेको छ। यो गुड्दा त ठाडै पारिदिउँ कि के गरौँ?
हजुर, ठाडै पार्छु, ठाडै।
ए ठाडै पारिदिउँ कि लडाइदिउँ? लड्दैन नि होइन?
त्यहाँ त दबाउन त।
कुन चाहिँ यो? ल होल्ड गरेर आफै झर्छ। हेर हेर पानी पुरै बहेको। राति पानी परेको रहेछ त नि।
माथि जाउँ न, माथि जाउँ, केही हुन्न, नखोले नि केही हुन्न।
लु म बसेँ है त।
बस बस बस।
दिदीले अहिले भर्खर पनि फोन गर्नुभएको थियो मलाई यार, बिचरा अप्ठ्यारो लाग्यो होला क्या हामी ढिला भयो भनेर।
तल फालिदेऊ कि।
लु हामी चाहिँ बस्यौँ, अब निस्किनु पऱ्यो। पछाडि बच्चालाई अब के अरे सिट बेल्टदेखि लिएर सबै लगाउनु परिहाल्यो। विदेशमा नेपालको जस्तो हुँदैन होइन, सबै नियम कानुन मान्नुपर्छ होइन त दाइ?
हो, गाह्रो छ, नियम कानुन नमाने घरतिर जाने।
नियम कानुन नमाने घरतिर जाने। नेपाल जस्तै छ क्या है पुरै भनेको थियो। हामी भ्याली बाहिर जाने बेलामा जुन हुन्छ रुख बिरुवा चाहिँ यहाँको अलिकति अलग छ होइन। त्यही होइन त दिदी, तपाईँलाई के लाग्छ दाइ भन्नु त?
हो, हरियाली।
यहाँको रुख बिरुवा चाहिँ अलग छ होइन, नभए जङ्गल सङ्गल वन जङ्गल त्यही नै हो होइन।
जङ्गल पहाड।
होइन यहाँ दादाले मलाई एक दिन घुमाउनु ल्याउनु भएको थियो अस्ति नै एक दिन।
लेक।
यही बाटो आएको छौँ हामी, यतिकै यतिकै हाइवेसम्म आएको, लेक त आएन हामी। क्यानाडामा चाहिँ यस्तो खालको तालहरू चाहिँ टन्नै छ क्या। अगाडिको तपाईँले यो टापु देख्न सक्नुहुन्छ नि होइन, यस्तो खालको त्यो यो टापुहरू भयो, पोखरीहरू, तालहरू भनौँ न, पोखरी भन्दा नि तालहरू चाहिँ टन्नै छ फेरि यहाँनिर। नेपालको जस्तै हो, धेरै तालहरू छ यहाँ चाहिँ। ल हामी चाहिँ पिकनिक डेस्टिनेसनमा आइपुग्यो। जङ्गल त नेपालको जस्तै छ के अरे, फेरि नेपाल आएर झुकायो भाइले नभन्नु है फेरि। नेपाल आएर त जङ्गल जङ्गल हुँदो हेरेर यतापट्टि पुरै। हाम्रो दादा त्यहाँ हुनुहुन्छ माथि हो। दादाहरू त्यहाँ हुनुहुन्छ यताबाट। रमाइलो छ वातावरण चाहिँ ठिक छ। के छ मामा? ए मामा हेलो भन्नु। हाई माथि जाने हो? अरे यार कहाँ आइपुग्यो हामी, खतरा छ त। ओहो ल मजा आयो ल आज चाहिँ। ल यो चाहिँ हाम्रो पिकनिक स्पट है आजको। आम्मामा खत्रै रमाइलो छ त। ल धेरै पछि एकदम राम्रो रमाइलो ठाउँमा आएको जस्तो भयो मलाई चाहिँ। ओहो ल पार्टी सार्टी पुरा भइरहेछ त्यहाँ, अलरेडी पार्टी पनि भइरहेछ पुरै। यो पिकनिक स्पोट है यो चाहिँ ल। हाम्रो यहाँ पुरै आएको छन् के अरे अलग अलग ठाउँबाट स्टाफहरू अलग अलग कुनाबाट निस्केका छन् ल। नेपाली गीत बजिरहेको थियो पुरै, नेपाली एकजना पुरै नेपालीहरू आएछ पुरै पिकनिकमा। पछाडि देब्रेपट्टि नेपाली गीत बजिरहेको छ, सिधै गएर भिडियो खिच्ने कुरा आएन। ओहो ल फुटबल मारो मारो किक। आज हाम्रो दिदी चाहिँ आज हाम्रो सेफ होइन, हाम्रो दिदी चाहिँ पुरा आज फुटबल प्लेयर हुनुभएको छ आज। Wow, pass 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 pass. पर नेपालीहरू पनि पुरा गाना बजाएर बसिरहेछन् भने। ओ हाम्रो कम्पनीका म्याडमहरू आउँदैछन्। What's up, Osama? How are you? What's that? Okay, for the campfire? Barbecue? पुरै बोकेर आएछन् के अरे, को को हो थाहा पनि छैन। दादा आउनु भएको रहेछ। अरू मोरक्कोको साथी हो क्या। जङ्गल बिरुवा पुरै छ। ओहो, यसलाई चाहिँ खास भन्न चाहिँ के भन्छ शब्द चाहिँ? कायाक भन्छ होइन? हामी चाहिँ यहाँ कायाकमा हावा भर्दैछौँ। अब अहिले जाने हो साँच्चीकै उसमा यो लिएर के यो त आउँदैन, पौडी चाहिँ आउँछ। तपाईँलाई आउँछ? ओहो,
इसमें 3 जना बैठ सकते हैं।
तिनजना बस्न मिल्छ?
सिङ्गलको।
एकजना सिङ्गल पनि लास्ट ठुलो रहेछ त्यो, एकदम ठुलै छ। हावा लिक भयो, यतिले हुन्छ।
यतिले हुन्छ कि नै?
घाम लाग्यो भने स्विमिङ गर्ने भनेको घामै लागेन, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अगाडि भ्यू देख्नु है त। त्यो अघि हामीले बनाएको त्यो हावा भरेर बनाएको त्यो कायाक चाहिँ उहाँ खोलामा लाने भन्दै थियो। अब मलाई त आउँदैन, भर्सक जानु पर्ला। ल कसले बनाएछ हौ यहाँनिर हेर्नु न, पुरै खाना रेडी भइरहेछ, भोक लागिरहेछ पुरै। बिहान 11:30 बजे उठेर 12 बजे कति 10 मिनटमा रेडी भएर 12 बजे त हामी निस्केको। माथि गएर दाइलाई कुर्नु पऱ्यो क्या, नभए त म चाहिँ 10 मिनटमै रेडी भइसकेको थिएँ। कसले बनाएछ है यो? मान्छेको फिलिङ चाहिँ जहाँ गए नि एउटै हुँदो रहेछ है, पुरै भावनाहरू चाहिँ। नेपालमा यस्तो बनाउँछ नि मान्छेहरूले। ल हेर्नु है त, आवाज सुन्नु भएको छ नि हावाको पानीको। ल यस्तो चिसो पानी हुन्छ यहाँको है, पौडी त कहाँ खेल्न सक्नु र। मैले हाफ प्यान्टहरू पनि सबै लिएर आएको थिएँ कि मैले पौडी खेल्नुपर्छ भनेर, तर घाम लाग्यो त पौडी खेलिन्थ्यो, घाम लागेको नि त पौडी चाहिँ खेलिँदैन होला। पोखराको फेवाताल बेगनास तालको याद आयो हो। तर यहाँको पानी चाहिँ फेरि एकदम चिसो हुन्छ है, फेरि एकदम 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 चिसो हुन्छ। खासै चिसो त छैन हो, त्यस्तो साह्रो चिसो पनि छैन रहेछ। टी सर्टै भिज्यो, त्यस्तो साह्रो चिसो पनि छैन, खेल्न सकिन्छ खेल्न चाहिँ यदि खेल्नु पऱ्यो भने। अहिले गएर सबैलाई उक्साउनु पऱ्यो, अहिले सबैजनालाई गएर उक्साउनु पऱ्यो, पानी खासै चिसो छैन खेल्नु पऱ्यो भनेर। खासै चिसो छैन पानी, खेल्न सकिन्छ। तर पानीबाट बाहिर निस्किन्छ जाडोले फेरि मर्नुहुन्छ, आगो ताप्नुपर्छ फेरि। ल हाम्रो चाहिँ उहाँ पार्टी सुरु हुन लागिरहेछ, हेर्नु होला। यो चाहिँ हाम्रो सबै कम्पनीको स्टाफ हो है, कम्पनीको म्याम पनि हुनुहुन्छ। अनि खाना रेडी हुँदैछ। अब भोक लाग्यो, बिहानदेखि केही खाएको छैन। अलिक छिटो उठ्यो भए त म चिया नास्ता गरेर आउँथेँ, गाना बजाएर।
म्याक्सिमम् सबै नेपाली छन् है, इन्डियाको छ, मोरोक्कोको छ होइन। अनि एकजना म्याडम चाहिँ 22 वर्ष काम गरेको अरे क्या, ऊ त्यो एकजना कालो लुगा लगाएको मान्छे हाम्रो कम्पनीमा 22 वर्ष काम गरेको अरे यार। यो हाम्रो खैरो कपाल हुने म्याडम भन्दा दाहिने देब्रेपट्टि हुन्छ नि कालो लुगा लगाउने उहाँ चाहिँ क्या कस्तो मलाई त हुन्छ नि कस्तो 22 वर्ष काम गरेर भयो भने मलाई त कस्तो ऊ लागिरह क्या, एकदमै एक्साइटिङ लागिरह। ओहो सबै खानापिना भइरहेछ, ल म नि खानु पऱ्यो अब समोसा एउटा। हेलो म्याडम, म्याडम होइन होइन, यो केचप खोलेर यहाँ हाल्दिनँ भने म यहाँ भिड लिइरहेको छु क्या।
मैले क्याच गर्छ अरे।
आज हाम्रो दिदी कति राम्री भएकी हुन् कि।
हो।
ल भयो, ल भयो भयो भयो, ल thank you. खानु पऱ्यो। यो समोसा चाहिँ यहीँ बनायो है उनीहरूले। म क्यामेरा घुमाउँछु पाउनु है। पछाडि खाएको देख्नु भयो होला, धेरै पछि खाएको समोसा। मैले एक दिन म कता जिम गएको बेलामा दादाले मलाई फोन गरेर भन्नुभएको थियो क्या, के अरे समोसा किनेर लिएर आयो भनेर। त्यो दिन मैले एक दिन ट्राई गरेँ हो, तर त्यो पनि धेरै वर्षपछि खाएको। अनि आज यहीँ बस्ने बेलामा बच्चा दुईजना छन् के अरे दिदी।
Eat, eat. Good. हजुर।
अरू हाल्नुहुन्छ। How is it? Tasty? कुच कुच होता हैको अञ्जली जस्तै छ। हेर्नु सानो बच्चाको कपालमा दिएर बनाएर। हेलो सानो, सानो ठिक छ, मिठो छ।
You want more? Water? नहीं नहीं, ये वाला दे रहे।
नाम के हो रे? रोनिन थापा मगर। नेपालमा नि समोसा बनाएर खानु है तपाईँहरू। ल
ल।
चिकन भयो।
नेपाल कहिले जाने हो तिमी?
हजुर खै अब कहिले जाने हो?
पुरै भ्याएर जाने हो कि भनेर नि।
ल यो हाम्रो दाइ चाहिँ, हाम्रो दाइ यहाँ पुरै कायाक लिएर जानुभएको छ। अब तैरेर उता कता जाने अरे। ओ मामा ल यहाँ हेलो हेलो, के छ हालको एकअर्काको भिडियो के छ?
ओ हेलो, के छ चिया खाइयो नि?
हजुर चिया आज खाएन, चिया बनाएर ल्याउनु पर्ने।
चिया खाइयो?
तपाईँले म अस्तिको पालि त बनाएर ल्याइदिएँ, तपाईँ हुनुहुन्थेन। फेरि तपाईँ भएको दिन बनाएर ल्याउँछ है त चिया, 100%। दाइ पौडी खेल्ने हो कि होइन? नखेल्ने?
Sarah, do you know how to swim? Okay. Maybe stick, if you don't mind, close to shore just in case.
पानी खाँदै चिसो छैन नि होइन? ल
Okay, your right one looks good. I can't tell on the left. Okay.
पहिलो एक्सपिरियन्स होला, मजा आयो ल। अरे वाह, सही मजा आयो यार। आउने कसरी अब? मजा आयो। Thank you so much Sonal family, मजा आयो ल आज चाहिँ ल। बोकेर जानु नि पर्यो। ल अब हामी चाहिँ निस्किँदैछौँ। ए hello hello,
Hello hello guys, hello hello.
ल हामी चाहिँ अब निस्किँदैछौँ अब।
पुरै। ल मामा, ल उहाँले अघि मेरो भिडियो खिचिदिनु भएको है, तपाईँलाई धेरै धेरै धन्यवाद।
उनको चार्ज बस पानी निकाल्नु। हो, त्यसको चार्ज बारे कुरा गरौँ न।
यसको चार्ज भरे कुरा गरौँला होइन, कति लिन्थ्यो झन् टिका लाएर भान्जालाई पैसा दिनु त कहाँ हो कहाँ हो। पानी गरुङ्गो बोक्नु भएको छ त, मेरो नि गरुङ्गो छ, गरुङ्गो चाहिँ मैले ऊ बोकेको छु, कोक सबै बोकेको छु। अब चाहिँ हामी निस्किँदैछौँ, तर हामी धेरै बेर त बस्दैन है, कति 2-3 घन्टा। अनि यो ठाउँको चार्ज दिनुपर्छ पर्दैन हामीले? यो ऐसेलीको बोट होइन यो दिदी, ऐसेलीको बोट होइन र? हँ, ओके, यस्तो भयो, गाडीमा सामान हाल्नु पऱ्यो।
यो चाहिँ यो कसको सुर अङ्कलको त्यो बोटले।
ल उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, यो ओम दाइ। Okay. Excuse me, ma'am, is this together here?
Yeah, I'm going to put that last because I'll drop it off at Oprah.
Okay. All right.
Thank you. Is that everything?
All right. ल अब चाहिँ हामी निस्किँदैछौँ, पुरै प्यान्ट भिजेको छ, चिसो चिसो छ, यतिकै जाने अब। बेलुका फेरि फायर वर्क हेर्न जाने कि जाने? पुरै पटका पड्काएको सँगै जानुपर्छ है त।
जाने हो नि, जाने हो, जाने हो, सँगै सबैजना जाने हो सँगै
ल बेलुका जानुपर्छ आज।
जाने हो नि।
आज बेलुकाको पनि भ्लग आउँछ। बेलुका चाहिँ पुरै यो आज क्यानाडा डे भन्छ नि त होइन, अनि त्यही भएर त्यसमा चाहिँ त्यो पुरै पटकाहरू पड्काउँछ क्या, रकेटहरू पड्काउँछ नि, के भन्छन् त्यसलाई इङ्ग्लिसमा फायर वर्क भन्छन्, आतिसबाजी गर्छन् हो, आतिसबाजी गर्छन्। अनि बेलुकाको भिडियो पनि दामी हुने बेलामा छ, सबैजनाले बेलुकाको भिडियो नि कुर्नु होला है त। दुईवटा भिडियो आउँछ, अलग अलग आउँछ। यो सबैजना आफ्नो गाडीमा आएछन्, हाम्रो दादा गाडी त्यहाँ छ, अनि म चाहिँ दिदीकोमा जान्छु होला सायद, अघि बिहान आएको गाडीमा जान्छु, किनभने दिदीकोमै मेरो ब्याग छ नि त, त्यो भएर है त। हेर्दै गर्नु होला, पिस आउट।